महत्त्वपूर्ण कुरा छ। हामीले कति बेला के लाग्न सक्छ, खै यो के भयो र केही भएको छैन भन्ने पनि लाग्न सक्छ कतिपयलाई, तर हामी प्रारम्भिक चरणमा रहेको हुनाले हामी धेरै कामहरूलाई व्यवस्थित रूपमा काम गर्दै, सम्पन्न गर्दै, व्यवस्थित गर्दै जाने क्रममा छौँ। यद्यपि स्थानीय सरकार करिब 2 वर्षको अहिले आफ्नो चरणमा रहेको छ, करिब 2 वर्ष उसको पुग्दैछ। प्रदेश सरकारको करिब 15-16 महिनाको आफ्नो काम हुँदैछ। सङ्घीय सरकार पनि त्यही हिसाबले के अरे झन्डै त्यस्तै 1.5 वर्ष जतिको सङ्घीय सरकारको तिनवटै सरकारको यस्तो खालको अवस्था रहेको छ। अहिले हामी संविधान कार्यान्वयन गर्ने चरणमा रहेको हुनाले हामी सबै जनताका न्यूनतम आवश्यकताहरूलाई, मैले भने शिक्षा, स्वास्थ्य लगायतका जनताका आधारभूत आवश्यकताका कुराहरूलाई हामीले प्राथमिकता दिनुपर्छ भन्ने अहिले सरकारको मान्यता रहेको छ र प्राथमिकता रहेको छ। त्यसो भएको हुनाले अस्ति मात्रै तपाईँले बजेट भाषणमा सुन्नुभयो होला, 15 गते सबैभन्दा धेरै बजेट केमा के अरे घोषणा गरेको छ भन्दा शिक्षामा, सबैभन्दा धेरै प्रतिशत शिक्षामा, स्वास्थ्यमा, कृषिमा र अरू भौतिक पूर्वाधार निर्माणमा भन्ने अस्ति सरकारको तपाईँको बजेटमा सुन्नुभयो होला। पहिला यो स्वास्थ्य चौकी, हाम्रो यो फोक्सिङकोटको स्वास्थ्य चौकी 51 सालमा स्थापना भएको, 51 सालमा स्थापना भएको, तर पनि अहिलेसम्म हामीले भवन बनाउन सकिरहेको अवस्था छैन। हामी विगत समयहरूमा हामी त्यो विभिन्न मापन गर्दा सबैभन्दा कमजोर पर्फर्मेन्स भएको चाहिँ स्वास्थ्य चौकी भनेर पनि भयो। हामी जिल्लामा रहेर के अरे छलफल गर्दा सबैभन्दा कमजोर चाहिँ नि के अरे प्रगति हासिल गरेको स्वास्थ्य चौकी भन्ने पनि भयो। अहिले यहाँ त्यति हाम्रो के अरे कर्मचारीहरू पनि त्यति आउन नमान्ने, यातायातको कारणले आउन नसक्ने, एउटा खालको त्यो खालको भौगोलिक हिसाबले पनि आउन नसक्ने भन्ने पनि रहेको थियो। तर अहिले आज मैले सोद्धा 9 जना स्वास्थ्यको त स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरू यही के अरे संस्थामा हुनुहुँदो रहेछ। यो सबैको व्यवस्थापन कसले गर्यो भन्दा हिजो तपाईँहरू स्वास्थ्य कार्यालयमा भन्न जानु पर्थ्यो, स्वास्थ्य विभागमा जानु पर्थ्यो, क्षेत्रीय निर्देशनालयमा जानु पर्थ्यो। अहिले तपाईँको गाउँपालिकामा गएपछि यो सबै कुरा व्यवस्था गर्नुहुन्छ। एउटा खुसीको कुरा त के रहेछ भने अझै त्यति घर पाइ परेर सबै मान्छे घर पाइमा जान्छ, घर पाइ चाहियो मलाई, मलाई घर पाइमा दिनु पर्यो भनेर धेरै मान्छेले रोदन गर्छ। तर तपाईँ यो संस्थाको लागि आवश्यक पर्यो, तपाईँ गइदिनु पर्यो भन्दा हाम्रो राधा अर्यालजी यहाँ आएर यो चाहिँ नि स्वास्थ्य संस्थामा काम गर्छु भनेर जुन गाउँपालिकाको अनुरोधलाई उहाँ आएर गरिदिनु भयो, यो जतिको ठुलो कुरा के हो? त्यस्तो त बिरलै हुन्छ, कोही आउँदै हुँदैन, तर उहाँ आउनुभएको रहेछ। उहाँ मैले त्यो यो अवसरमा उहाँलाई त विशेष मैले हामी सबैको तर्फबाट उहाँलाई विशेष मैले धन्यवाद र आभार व्यक्त गर्न पनि चाहन्छु। यस्तो गरी कर्मचारीहरूले अप्ठ्यारो परेको ठाउँमा मैले गएर काम गर्छु भनेर भन्ने हो भने त तपाईँको मुलुकमा परिवर्तन त छिटै हुन्छ। सबैले जिम्मेवारीपूर्वक ठिक ठिक ढङ्गले काम नगरेको हुनाले हामी पछाडि परेको, अरू कारणै केही छैन। धेरै कारण खोज्न पर्दै पर्दैन। तपाईँको परिभाषित जिम्मेवारी कुशलतापूर्वक र जिम्मेवारीपूर्वक काम गर्नुभयो भने बस पुग्छ, राज्यलाई त्यति हो चाहिएको। तर कति गर्नुहुन्छ, कति इमान्दारीपूर्वक वहन गर्नुहुन्छ, त्यो चाहिँ नि क्वेसन छँदैछ। तर हामी जिम्मेवारीपूर्वक काम नगरेको हुनाले हामी धेरै पछाडि परेको। अहिले रम्भा गाउँपालिकाले धेरै कामहरूमा एउटा महत्त्वपूर्ण एउटा हासिल गरेको छ, महत्त्वपूर्ण एउटा कामहरू गरेको छ। पूर्णसम्म स्वास्थ्य संस्थाको भवन व्यवस्थित, यो वडाको मात्रै हाम्रो व्यवस्थित भवन बनेको छैन। यो आर्थिक वर्षमा पुनर्निर्माण मन्त्रालयबाट यो वडाको स्वास्थ्य चौकीको भवन व्यवस्थित भवन तपाईँले 5 रोपनीको जग्गा व्यवस्था गरिसक्नु भएको छ, व्यवस्थित खालको एउटा भवन तपाईँहरूले प्राप्त गर्नुहुन्छ। यो सालमा धेरैचोटि हाम्रो गाउँपालिकाको अध्यक्षले, वडाध्यक्षज्यूहरूले, यहाँका सदस्यज्यूहरूले, हाम्रा यो क्षेत्रमा लाग्नुहुने कर्मचारी साथीहरूले योचोटि फोक्सिङकोटको भवन के हुन्छ भनेर पटक पटक भन्नुभएको छ। दलबहादुर राणा सङ्घीय सांसद उहाँ धेरै त्यो केन्द्रमा पनि लाग्नु भएको छ। हामीहरू पनि निरन्तर रूपले गाउँपालिका वडा सबै लागिसकेपछि योचोटि बन्ने चरणमा हामी त्यो ठाउँमा पुर्याएका छौँ। अब तपाईँको सुरुङ डाँडा पिपलीतिर हेऱ्यो भने उसलाई उतैतिर पाइपर्छ, बरु उता ताउतिर पाइपर्छ, झुकेरीलाई पनि उतैतिर पाइपर्छ। अब तपाईँको यता झर्लेङतिर ढुङ्गेतिर यता हेऱ्यो भने बरु यतातिर पो पाइपर्छ जस्तो, रनिवासमा हेऱ्यो भने अर्कोतिर पाइपर्ने जस्तो, तपाईँको लम्डा त्यसपछि गएर यो बरङसे त्यसपछि यता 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 खर्क्याम, त्यसपछि यतातिर यतातिर यो यतातिर आउँदाखेरि फेरि यतातिर पाइपरे जस्तो। कति त्यो क्षेत्रमा अलि अलि पछाडि परिएको। त्यसो भएको हुनाले योचोटि हामीले एउटा के कमिटमेन्ट गरेका छौँ भने अहिले यो क्षेत्रको एउटा मिटिङ भएको थियो, हामी सिलुवामा बसेका थियौँ, अध्यक्षजी जानुभएको थियो, वडाध्यक्षजी जानुभएको थियो, यहाँका अगुवा साथीहरू सबै जानुभएको थियो।
हामी सङ्घीय सांसद दलबहादुर राणा, म स्वयं त्यहाँ उपस्थित थिएँ, हाम्रो युवराज खनाल, हाम्रो एकको चाहिँ एकको प्रदेश सभा सदस्य, संविधान सभाका सदस्य राधाकृष्ण कँडेल लगायतका थुप्रै हामी जुटेका थियौँ। हामीले के कुरा कमिटमेन्ट गरेका छौँ भने हामीले 2 वर्षभित्रमा गलेङदेखि खैरेनीसँग डिलक्स बस चल्ने स्तरको बाटो बनाउनुपर्छ भन्ने एउटा हामीले कमिटमेन्ट गरेका छौँ। 2 वर्षभित्रमा हामी 76-77 भित्रमा हामी 77-78 सालतिर हामी एउटा चाहिँ एउटा राम्रो पर्यटकीय बसहरू चाहिँ सञ्चालन गर्ने भनेर हामी त्यो एउटा खालको प्रयत्न गरेका छौँ। त्यही सँगसँगै अस्ति मात्रै हामीले, अस्ति हामी कति गते रिमिगा महोत्सव हामी वैशाख 30 गते हामीले रिमिगा महोत्सव अस्ति सम्पन्न गरेका छौँ। एक दिन मात्रै गरेका छौँ। हामी रिमिगालाई हामी सबैले चिनेका पनि छैनौँ। सबैले रिमिगा यति महत्त्वपूर्ण छ कि तपाईँको यो क्षेत्रको यति मिलेको माथिमा हाइटमा भएको त्यति राम्रो चाहिँ लेक रिमिगा लेक कोही छँदै छैन। त्यो धेरै पर्यटकीय हिसाबले हरेक हिसाबले धेरै महत्त्वपूर्ण र ऐतिहासिक पुरानो चाहिँ नि राजा रजौटाहरूले ऐतिहासिक कालमा पनि त्यहाँको आफूहरू आएर बसेको, सुरक्षित हिसाबले युद्धमा पनि प्रयोग गरेको, विभिन्न यो क्षेत्रमा ऋषिमुनिहरूले पनि एउटा अध्ययन गरेको, ध्यान गरेको, त्यहाँ ध्यान गरेर केही केही उपलब्धिहरू पनि हासिल गरेको त्यो रूपमा त्यो रिमिगा लेकलाई लिइँदो रहेछ। योचोटि प्रदेश सरकारले रिमिगा र रम्बालाई केही न केही गर्नुपर्छ भन्ने मान्यता राखेको छ। गाउँपालिकाले त्यसलाई प्राथमिकताको योजनामा राखेकै छ। अहिले हामी त्यत्रो धेरै गाडीहरू, त्यत्रो मान्छेहरू आउँदा पनि हामी एउटा पार्किङ सहितको व्यवस्थित खालको हामीले काम योचोटि हामी सम्पन्न गर्न सक्यौँ। त्यो धेरै महत्त्वपूर्ण छ। त्यसलाई हामीले कतिको उपयोग गर्न सकिन्छ त्यो कुरा दोस्रो कुरा छ। त्यसो भएको हुनाले बाटो पनि योचोटि हामी प्रदेश सरकारबाट, हामीले प्रदेश सरकारको मर्मत सम्भार कोषबाट 71 लाखको योजना पारेका थियौँ। यद्यपि कामको चाहिँ नि प्राविधिकलाई देखाउँदा तपाईँहरूले कसरी देखाउनु भयो? काम चाहिँ के छ भने यो हामी यो अप्ठ्यारो ठाउँलाई नै बढी व्यवस्थित गर्नुपर्छ। पछि जो भन्ज्याङमा आइन्छ त्यहाँनिर पनि मिलेको छैन, त्यो बाटो पनि मिलेको छैन। परपट्टिबाट अलिकति माथि लिएर गएर उतापट्टि लिएर घुमाएर लिएर आयो भने त्यो बाटो सबैभन्दा ग्रेड मिल्छ। त्यो त धेरै समस्या छैन। हामी त्यो कुरामा पनि त्यो धेरै हाम्रो ध्यान गइरहेको छैन। बाटो स्तरको हुनुपर्छ, त्यो नभएसम्म कोही मान्छेहरू सहज तरिकाले आउँदैन। त्यसो हुनाले हामीले गलेङ, असेर्दी, रनिवास, त्यसपछि गएर तपाईँको के अरे झोकेदी, ताहु, हुमिन, देवीनगर, झडेवा, गोठारी भएर सबैभन्दा छोटो बाटोको रूपमा तराई जानको निमित्त कुन बाटो हो त भन्दा यो बाटोलाई प्रयोग गर्नुपर्छ भन्ने अहिले हाम्रो प्राथमिकतामा परेको छ। तर हाम्रो फेरि के छ भने जग्गा के अरे जग्गा पनि नदिने, बाटो पनि यताउता फेर्नै नमिल्ने जस्तो कुरा हाम्रो हुन्छ। बाटोलाई आवश्यकता परेको प्राविधिक दृष्टिकोणले जहाँ मिल्छ बाटो त्यहाँ दिनै पर्छ, दिनु भएन भने हामी पछाडि परिन्छ। यो खुम्चेहरू त्यो के अर्थ भयो? अन्तको प्रशंसा गरेर, अन्तको प्रशंसा गरेर त केही अर्थ भएन नि। पहिला त आफ्नो ठाउँको नै हामीले केही न केही गर्नु पर्यो नि। त्यसो भएको हुनाले हामी यो बाटोको सञ्जालमा जोड्नको निमित्त तपाईँहरू धेरै लाग्नुहोस् र रिमिगाबाट धेरै फाइदा लिन सकिन्छ। यो क्षेत्र भनेको धेरै महत्त्वपूर्ण क्षेत्र हो। यति शीतल छ, त्यही तपाईँ हुगीमा जानु मान्छेले चाहिँ पसिना पुसी आउँछ, यहाँ आउँदा यस्तो आनन्द छ, झुल टाङ्नै पर्दैन। त्यही बुटोलमा मान्छे तडपिएर बसिरहेको हुन्छ। तपाईँको खैरेनीतिर त थुप्रै हाम्रो यतातिरको साथीहरू चाहिँ नि बसाइ सरेर जानुभएको छ। धेरै मान्छे हुनुहुन्छ यतातिर तपाईँको खैरेनीतिर। यतातिर 6 नम्बरतिर गयो भने कता भन्दा यतैको साथीहरूले भन्नुहुन्छ। तपाईँको यो बाटो छोडिदिने बित्तिकै हाम्रो के अरे सम्बन्ध कति राम्रो सम्बन्ध हुन्छ। अहिले यातायातको कारणले गर्दा आफ्नो मान्छेहरूका आउनु पनि मान्छेलाई गाह्रो छ। त्यसो भएको हुनाले यो कुरामा अलिकति हामीले लाग्ने साथीहरूले अलि लागौँ, यसमा चाहिँ क्रियाशील भएर लागौँ भन्ने कुरा मात्रै मैले राख्न चाहन्छु। अब धेरै सम्भावना, सम्भावनै सम्भावना छ। हाम्रो 3वटा राजमार्ग अहिले मैले भनिसकेँ, मदन भण्डारी यो कालीगण्डकी कोरिडोरलाई अहिले मदन भण्डारी राष्ट्रिय लोकमार्ग भनेको छ। ताप्लेजुङदेखि बैतडीको चाहिँ के अरे दार्चुलासम्म यो बाटोले जोडिन्छ। अब ताप्लेजुङदेखि दार्चुलासम्म यो बाटो जोडिन्छ। यो कालीगण्डकी कोरिडोर मदन भण्डारी राष्ट्रिय लोकमार्ग यो परेको छ। प्रदेश सरकारले अहिले रामपुरदेखि रोल्पा सल्यानको कपुरकोटसम्म अहिले जीवराज आश्रित जो जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितको एउटा रहस्यमय हत्या भयो, उहाँहरू दुईटा नेताहरूको नाममा यो एउटा जीवराज आश्रित प्रदेश लोकमार्ग भनेर रामपुरदेखि सल्यानसम्मको बाटो एउटा सुपरफास्ट एकदम एक्सप्रेस हाइवे रामपुरदेखि कपुरकोटसम्म प्रदेश सरकारले बनाउँदैछ। सङ्घीय सरकारले ताप्लेजुङदेखि दार्चुलासम्म मदन भण्डारी राष्ट्रिय लोकमार्ग बनाउँदैछ। भनिसकेपछि दुईटा राजमार्गको नजिकमा रहने हामीहरूले के के गर्नुपर्छ? हामी यो क्षेत्रका विभिन्न के अरे कृषिको क्षेत्रमा, आय आर्जनको क्षेत्रमा, व्यावसायिक बाख्रा पालनको क्षेत्रमा त यो फोक्सिङकोटले नमुना योग्य नै काम गरेको छ। यहाँको महिला दिदीबहिनीहरूको सहकारीले धेरै राम्रो काम गर्नुभएको छ। पटक पटक म त्यो कार्यक्रममा पनि सहभागी भएको छु। उदाहरणीय काम पनि गर्नुभएको छ। अहिले प्रदेश सरकारले केही उहाँहरूलाई प्रोत्साहन स्वरूप केही सहयोग पनि गरेको छ, थोरै थोरै भए पनि यहाँहरूलाई गरेको छ। त्यसो भएको हुनाले यो अवसरलाई हामीले कति लिन सकिन्छ? हिजो यी कुराहरू थिएन। अब हामीले अबको दिनमा हामी यो क्षेत्रमा व्यावसायिक ढङ्गले खेतीहरू गर्ने, व्यावसायिक ढङ्गले पशुपालनमा लाग्ने, व्यावसायिक ढङ्गले पर्यटनको क्षेत्रमा लाग्ने, अलि धेरै काम गर्नको निमित्त हामी लाग्नु पर्यो। हामी त्यति धेरै काम गर्दैनौँ। अहिले के छ भने एकजना मान्छे कमाउने भने सबै बसेर खाने, हाम्रो मान्यता त्यस्तो। एकजनाले कमाउने धेरैजना बसेर खाने, सबैले कमाउनु पर्यो। एउटाले मात्रै कमाउने धेरैले बसेर खाने होइन कि सबैले कमाउने सबैले खाने। हामी त्यो दिशामा नलागेसम्म समृद्धि हुँदैन। अहिले के छ भने खेतीपाती गर्ने बा आमाहरूले मात्रै गर्ने, वृद्ध बा आमाहरूले मात्रै गर्ने, भर्खरको मान्छेले गर्न नहुने, बरु यताउता लाग्छ केही लाग्छ कि भनेर सिलिक्क परेर बस्ने, साँझ मिठो खाने। गर्दै नगरे कहाँ साँझ मिठो खान पाइन्छ? गर्नु त पऱ्यो नि, केही गर्नु त। हामी यो मानसिकताबाट पनि आफू स्वयं आत्मनिर्भर हुँदै अरूलाई पनि आत्मनिर्भर बनाउने युक्तिमा त्योतर्फ लाग्नका निमित्त तपाईँहरू चाहिँ नि सबै सफल हुनुहोस् भन्ने कुरा पनि मैले यो अवसरमा राख्न चाहन्छु। धेरै कुराहरू नभनिकन धेरै सम्भावना रहेको क्षेत्रको रूपमा रहेको छ। अब हामीले गर्नुपर्ने स्वास्थ्यको क्षेत्रमा यो वर्ष हामीले झन्डै यो वर्ष मैले सुनेको के थियो भने भवन सहितको उद्घाटन गर्ने भन्ने सुनेको थिएँ। आएर सोधेको त भवन सुरु गरेर गाउँपालिकाले 20 लाख जति दिएछ क्या हो भन्ने सुनिएको थियो। बिचमा उहाँहरूले बिचमा चाहिने के बिचमा रहेको के यस्तै पैसाहरू बाँड्नु भएको थियो क्या मिलाउँदाखेरिमा, तर हामीले सुरु नै गरेका रहेछौँ। तर पनि के छ, सुरु नगरेको भए तापनि भोलिदेखि सबै मान्छेले यो 20 लाखको भवन तपाईँहरूले कम्तीमा पनि एक महिनामा भ्याउने खालको कमिटमेन्ट तपाईँहरूले गरेर सबैले काम गर्नुभयो भने त्यो बल्ल ठिक हुन्छ। तर अब गर्नु सुरु गर्नु भएन भने फेरि त्यत्तिकै हुन्छ। अब तपाईँले कति गर्नुहुन्छ तपाईँहरूमा निर्भर हुन्छ। हामी त्यति सानो ठाउँमा ल्याब सञ्चालन गरेका छौँ। ल्याबको लागि कम्तीमा पनि अलिकति अलि फराकिलो ठाउँ चाहिन्छ। अरू ठाउँमा त सबै राम्रो छ, पिपलडाँडामा त्यस्तै छ, हुमीको पनि भवन अब बनेर सकिँदैछ, त्यस हुमीको त्यत्तिकै स्तरीय भवन छ। यो के अरे ताउ चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा अहिले त्यो पुरानो प्राथमिक स्वास्थ्य केन्द्र भएको हुनाले अहिले 15 शैय्याको हस्पिटलको रूपमा विकास गर्ने भनेर अहिले सङ्घीय सरकारले निर्णय गरिसकेको छ। त्यसको लागि पनि जग्गा स्तर वृद्धि गर्ने कुरा पनि रहेको छ। हुँगीको स्वास्थ्य चौकीलाई त्यही 15 शैय्या स्तरको बनाउने भनेर अहिले गाउँपालिकाले प्रक्रिया अगाडि बढाएको छ, त्यो पनि हुने सम्भावना रहेको छ। त्यसो भएको हुनाले यो प्रयोगशाला भवनको लागि आवश्यक पर्ने आवश्यक जग्गा र भवन सबै कुरा गर्नको लागि गराउनुपर्छ। फेरि अर्को के पनि होला भने हाम्रो एउटा के काम गरेको होला भने पहिला स्वास्थ्य चौकी यहाँ वडा कार्यालय उता, अब वडा के अरे स्वास्थ्य चौकी भवन उता बन्ने, यहाँ किन बनाउने भन्ने पनि तपाईँहरूलाई काम गरे होला। त्यो तपाईँ त्यसमा लाग्नु पर्दै पर्यो। तपाईँ उता त जग्गा व्यवस्था गरिसकिएछ, अब नेपाल सरकारले जग्गा के अरे भवन बनाइदिन्छ, त्यसको व्यवस्थापन त गाउँपालिकाले मिलाउँछ। यो चाहिने भवन तपाईँ बनाउनु भयो भने यहाँ फेरि एउटा स्वास्थ्यको युनिट रहिहाल्छ नि। त्यति धेरै तपाईँ त्यो चिन्ता गर्नु पर्यो। अलि स्वास्थ्य इकाइहरू चाहिँ बनाउनु पर्ने आवश्यकता छ। सबैभन्दा धेरै स्वास्थ्य इकाइ चाहिएको त यही फोक्सिङकोटमा छ। एउटा सुरुङडाँडातिर पनि नभई हुँदै हुँदैन, स्वास्थ्य इकाइ नभई हुँदै हुँदैन, एउटा यो क्षेत्रमा नभई हुँदै हुँदैन। ठिक छ, एउटा भवन त्यहाँ के अरे स्वास्थ्य चौकी त्यहाँ बन्ला भनिसकेपछि यो क्षेत्रमा अलिकति हामीले गाउँपालिकाले त्यो सबै कुरा मिलाएर काम गर्छ। भवन त समुदायहरूले आवश्यक परेका सामाजिक भवनहरू त हरेक थरी प्रयोग गर्न पनि सकिन्छ नि। हामी त्यति धेरै दिमाग लाउनै पर्दैन।
राज्यले सबै चिजको व्यवस्थापन सन्तुलित ढङ्गले मिलाउँछ। त्यो कुरामा अलिकति साथीहरू लाग्नका निमित्त पनि मैले हार्दिक आग्रह गर्न चाहन्छु। अरू कुराहरू अहिले प्रदेश के अरे सङ्घीय सरकारले अस्ति बजेट कार्यक्रम आएको छ। अहिले युवा प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम भनेर आएको छ। तपाईँहरू पनि भर्नु भएको छ होला यो वडामा त सायद कतिजनाले भर्नु भएको छ मलाई थाहा छैन। झन्डै 13 लाख बजेट, झन्डै 13 लाख पैसा यहाँ उहाँको पनि आयो होला, 14 लाख पैसा आएको रहेछ। त्यो पैसा फेरि तपाईँलाई त्यसै रोजगार हुने भनेर दिने होइन, तपाईँले काम गर्नको लागि वातावरण बनाइदिने हो। काम गर्नु पर्यो, के काम गर्ने हो, त्यसै पैसा कसैले दिँदै दिँदैन। त्यसो भएको हुनाले हामी यो चोटि नै के अरे सबै गाउँपालिकाहरूमा युवा स्वरोजगार, प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम हामीले संविधानमै व्यवस्था गर्यौँ। 31वटा मौलिक हक भनेर तपाईँहरूले कतिको याद गर्नुभएको छ। रोजगारीको हक भनेर त्यहाँ संविधानमा व्यवस्था गर्यौँ, रोजगारीको हक तपाईँले।
खास गरी हामीले आज फोक्सङकोटको जुन स्वास्थ्य चौकीमा एउटा ठुलो उपलब्धिमूलक कार्यक्रम मनाउन गइरहेका छौँ, मनायौँ। एउटा विशेष उल्लेखनीय कार्यक्रम, हाम्रो लागि धेरै सुविधा उपलब्ध भएको कार्यक्रम, प्रयोगशालाको स्थापना भइसकेको छ। म यो कार्यमा संलग्न हुने सम्पूर्ण जनमा हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी स्वास्थ्य चौकी सञ्चालन व्यवस्थापन समितिका अध्यक्ष एवं यस 2 नम्बर वडाका अध्यक्षज्यू, हाम्रो 2 नम्बर वडाका सम्पूर्ण सदस्यज्यूहरू, रम्भा गाउँपालिकाका सम्पूर्ण पदाधिकारीहरू र स्वास्थ्य शाखाका सरहरूलाई विशेष विशेष रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने हामीले करिब 5 वर्ष अगाडि मात्र युनाइटेड मिसन हस्पिटलमा पाइने सेवाहरू, ठुलो ठुलो अस्पतालमा पाइने सेवाहरू आज हामीले हाम्रै घर आँगनमा चाहिँ पाएका छौँ। भर्खरै मात्र मैले स्वास्थ्य शाखा प्रमुख महेश सर र उपप्रमुख शिव सरसँग के के सुविधा पाइन्छ सर भनेर मैले सोधेको थिएँ। उहाँले हामीले नबुझ्ने भाषा कतिपय कुराहरू हामीले थाहा हुँदैन। करिब करिब 15वटा प्रयोगशालाबाट चाहिँ हामीले सुविधाहरू चाहिँ पाउन सक्ने रहेछौँ, जसमा हाम्रो मृगौला खराब हुन लागेको अवस्था पत्ता लाग्ने, हामीले सुरुको अवस्थामा पत्ता लगाउन सक्यो भने हाम्रो जीवन दीर्घायु हुन सक्छ। मृगौला फेल हुन लागेको अवस्था, सुगर छ छैन भनेर हेर्ने, अहिले चाहिँ गाउँ गाउँमा व्याप्त भएको रोग चाहिँ सुगर हो। भर्खरै मात्रै हाम्रो केही बेर अगाडि प्रमुख अतिथि लगायत यहाँ विशिष्ट अतिथिज्यूहरूले सुगर छ छैन भनेर रगत दिएर आइसक्नु भएको छ। केही समयपछि त्यसको चाहिँ रिपोर्ट तपाईँकोमा सुगर छ छैन भनेर चाहिँ त्यहाँको काम गर्ने बहिनीले चाहिँ दिनुहुनेछ। यस्ता सेवा सुविधाहरू हामीले हाम्रो गाउँमा पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। यसको लागि म पुनः रम्भा गाउँपालिका र रम्भा गाउँपालिकाको स्वास्थ्य शाखालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कान्तिपुर कम्युनिटी हेल्थ सर्भिस प्रणाली यो काठमाडौँबाट आएको, यो संस्थाबाट आएको जानकारी छ। यसमा के छ भने विषय प्राविधिक टेक्निकल एसएलसी तहमा विद्यार्थी सिफारिस सम्बन्धमा भन्ने छ। यसमा यस कान्तिपुर कम्युनिटी हेल्थ सर्भिस प्रणालीले शैक्षिक वर्ष 2071-72 सालदेखि कान्तिपुर टेक्निकल कलेज मार्फत निरन्तर प्राविधिक टेक्निकल एसएलसी तहमा 18 महिने कृषि जेटिए, भेटेनरी जेटिए र मेडिकल ल्याब असिस्टेन्ट गरी 3वटा फ्याकल्टीहरूमा प्राविधिक तालिमहरू सञ्चालन गर्दै आएको र प्रत्येक वर्ष 100 जनाभन्दा बढी प्राविधिकहरू विशिष्ट तथा प्रथम श्रेणीमा उत्तीर्ण गराउँदै आएको बेहोरा समेत अवगत गराउँछौँ। अभिभावक र विद्यार्थीहरूको प्राविधिक शिक्षातर्फ बढेको चासोले हामीलाई समेत अझ जिम्मेवारी र उत्तरदायी बनाएको छ। यसै सिलसिलामा त्यस नगरपालिका गाउँपालिकाभित्रका एसएलसी पास वा एसईई स्कुल एजुकेसन एक्जाम तहमा सहभागी भएका वा सोभन्दा माथिको शैक्षिक योग्यता भएका गरिब तथा जेनदार महिला, दलित, आदिवासी, जनजाति, विपन्न वर्ग, पिछडा वर्ग, न्यून आय भएका समूहबाट प्रतिनिधित्व हुने गरी प्राविधिक टेक्निकल एसएलसी तहमा त्यहाँको पालिकाबाट भनेको यो रम्भा गाउँपालिकाबाट सिफारिस भइआएमा यस कलेजले शिक्षा मन्त्रालय इभेन्ट परियोजना र सिटिभिटी कलेजबाट प्रदान हुने छात्रवृत्तिमा समेत आवश्यक पहल तथा परामर्श उपलब्ध गराउने बेहोरा समेत यसै पत्र मार्फत अवगतार्थ अनुरोध गर्दछौँ। अब नोट 1, इभेन्ट परियोजनाद्वारा प्रदान गर्ने छात्रवृत्तिको अनलाइन फार्म समेत निःशुल्क भराइन्छ। सिटिभिटीको प्रवेश परीक्षा अगावै प्रवेश परीक्षा तयारी कक्षा निःशुल्क सञ्चालन भइरहेको बेहोरा समेत जानकारी गराइन्छ। यसको लागि फोन नम्बर पनि छ, वेबसाइटहरू पनि छ। यो चाहिँ नि हजुरहरूले आवश्यक पऱ्यो भने लिन जानकारी यो वेबसाइटहरू टिप्न सक्नुहुनेछ। हस् त, यही जानकारी गराउँछु र यस स्वास्थ्य प्रयोगशाला समुद्घाटन समारोहका
निमित्त फोक्सीकोटका विभिन्न टोल बस्तीहरू र रम्बा 1 भोगीका साबिक वडा नम्बर 9 का आदरणीय दाजुभाइहरू, सर्वप्रथम त आजको यो हाम्रो कार्यक्रमलाई सफल पार्नको निमित्त उपस्थित हुनुभएकोमा हाम्रा प्रमुख अतिथि लगायत सबैलाई मेरो व्यक्तिगत तर्फबाट र वडा समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। स्वास्थ्य प्रयोगशालाको बारेमा पूर्ववक्ता, प्रमुख अतिथि लगायतका वक्ताहरूले प्रकाश पारिसक्नु भएको छ। मैले त्यतातिर धेरै कुराहरू राख्न चाहन्न। प्रयोगशाला भनेको के हो त भन्दाखेरि त्यसलाई परीक्षण गरेर हेर्ने अनि त्यही अनुसारको औषधि उपचार गर्ने विधि नै हो। योभन्दा अगाडि 51 सालमा स्थापना भएको यो स्वास्थ्य चौकी फोक्सीकोट स्वास्थ्य चौकीमा अहिलेसम्म अनुमानकै भरमा, एउटा ढुङ्गरी छातीमा राखेकै भरमा, ज्वरो छ कि छैन भनेर नारी समाएकै भरमा हामीले औषधि सेवन गरिरहेका थियौँ। अब आजको मितिदेखि, आज 18 गतेदेखि हाम्रो यो फोक्सिङकोटको स्वास्थ्य चौकीमा कुन रोग लागेको हो त, कुन रोग कुन जीवाणुबाट लागेको हो त भनेर पहिला हामीलाई झाडा पखाला लाग्यो भने दिशा चेक गर्ने, अनि टाइफाइड भएको छ, ज्वरो बेसरी आएको छ भने त्यसको खकार रगतहरू चेक गर्ने। त्यो चेक गरिसकेपछि, परीक्षण गरिसकेपछि बल्ल यहाँका स्वास्थ्य कर्मी मित्रहरूले औषधि उपचार गर्नुहुन्छ, औषधि दिएर पठाउनुहुन्छ। त्यसैले मैले यहाँ उपस्थित हुनुभएका हाम्रा फोक्सीकोटवासी दाजुभाइ दिदी बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू घरमा बिस्तारामा सुतेर ल न मेरो त पखाला गएर म त लखटट्टु भए, मलाई पखालाको औषधि ल्याइदिनु भनेर नपठाउन अथवा अरूलाई खेतरा नपठाउन मैले आग्रह गर्न चाहन्छु। र यहाँ कार्यरत स्वास्थ्य सेविका स्वयंसेविका दिदीबहिनीहरूलाई पनि ल फल्नाको त ढाड दुखेको छ अरे, फल्नाको पेट दुखेको छ अरे, फल्नालाई ज्वरो आएछ अरे भनेर त्यत्तिकै झोलामा औषधि बोकेर नजानुको लागि पनि, नगइदिनु हुनुको लागि पनि मैले आग्रह गर्न चाहन्छु। साथै यहाँ कार्यरत स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मी मित्रहरूलाई पनि बिना परीक्षण, बिना रोगको परीक्षण औषधि दिएर नपठाउनको लागि पनि मैले उहाँहरू सबै समक्ष आग्रह गर्न चाहन्छु। हाम्रो पूर्ववक्ता अथवा हाम्रो विशिष्ट अतिथि रम्भा गाउँपालिकाका अध्यक्षज्यूले अघि स्वरोजगारको कुरामा, महिला स्वरोजगारको कुरामा, युवा स्वरोजगारको कुरामा अलिकति प्रकाश पारिसक्नु भएको छ। र तपाईँहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने महिला दिदीबहिनीहरूलाई योभन्दा अगाडिका कार्यक्रमहरूमा मैले गाउँ विकास कोषको कार्यक्रममा, सुवाराले सञ्चालन गरेको कार्यक्रममा, त्यस पछाडि त्यो यो उपहार सामाजिक महिला सहकारी संस्थाले आयोजना गरेको कार्यक्रममा मैले सबै महिला दिदीबहिनीहरूलाई के भन्ने गरेको छु भने तपाईँले एउटा सामूहिक रूपमा तरकारी खेती गरे पनि सामूहिक रूपमा, पशुपालन गरे पनि सामूहिक रूपमा, अदुवा खेती गरे पनि सामूहिक रूपमा, अनि मकै खेती गरे पनि, कोदो खेती गरे पनि सामूहिक रूपमा सबै संस्थाहरू सामूहिक रूपमा मिलेर खेती गर्ने। त्यसको निमित्त रम्भा गाउँपालिकाले पनि बजेट छुट्याएको छ, बजेट राखिसकेको छ। यो वर्षलाई 4 लाख रुपियाँ खर्च गरिसकेको छ, तर त्यो चाहिँ अहिलेसम्म त्यसको उपलब्धि देख्न सकिएको छैन। उहाँहरूले एउटा बाख्रा शिविर सञ्चालन गर्नुभयो, त्यसपछि अर्को के के शिविर सञ्चालन गर्नुभयो, त्यसमा चाहिँ खर्च भएको छ। हामीले तत्कालैदेखि नै तत्कालै आम्दानी हुने खालको योजनाहरू बनाएर आउनुहोस् भनेर मैले भनेको छु। र अहिले हामी अब छात्र सतर्कको लागि योजना सङ्कलन गर्ने सिलसिलामा म अस्ति वडा नम्बर 1 मा जाँदाखेरि मैले भनेको छु, आय आर्जनका कुराहरू ल्याउनुहोस्। अघि भन्नुभयो बाख्रा पाल्नुहोस् भन्नुभयो, अघि कुखुरा पाल्नुहोस् भन्नुभयो, बङ्गुर पाल्नुहोस् भन्नुभयो, तर त्यहाँ जाँदाखेरि कसैले पनि हामीलाई बाख्रा पालनको लागि यति योजना चाहियो, यति बजेट चाहियो भने त्यहाँबाट माग आएकै छैन। जम्मा खानेपानीको लागि भनेछ, मोटरको बाटोको लागि भनेछ, होइन, त्यस्तो मात्रै योजनाहरू त्यहाँ मैले भेटाएको छु। र म यहाँ लाभे खर्चामा अस्ति जाँदाखेरि पनि त्यहाँबाट पनि त्यस्तो किसिमको कुनै आय आर्जन हुने खालको योजनाहरू आएको छैन। र अब हाम्रो यो पश्चिम भेगतिर साबिकको रनिवा, झर्ल्याङ, पोथर अनि भान्जङथो, फोकिनडाँडा अनि ढुङ्गे गाबडाँडातिर पनि हामी अब भोलि पर्सितिर त्यहाँ योजना सङ्कलन गर्न जाँदैछौँ। त्यहाँ बसोबास गर्ने दिदीबहिनीहरू दाजुभाइहरूलाई पनि मैले फेरि पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरूले आय आर्जन हुने खालका, महिलाहरूलाई रोजगार दिलाउने खालका, बढीभन्दा बढी आम्दानी हुने खालका योजनाहरू ल्याउनुहोस् न, सङ्कलन गर्नु न मैले भनिरहेको छु। र अब त्यस्तै किसिमको योजना आउला भन्ने मैले आग्रह आशा राखेको छु। र यो बेरोजगारको कुरा गर्दाखेरि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर एउटा राज्यले, केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले त्यसको निमित्त अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, 14 लाख रुपियाँ यो रम्भा गाउँपालिकामा आएको छ। तर फोक्सिङकोटको सिलसिलामा हेर्दाखेरि फोक्सिङकोट त्यो बेरोजगारहरूको लागत लिँदाखेरि अहिलेसम्म जम्मा 3 जनाले मात्रै फारम दर्ता गर्नुभएको छ, नाम लेख्नु भएको छ, त्योभन्दा बढी कसैले पनि लेख्नु भएको छैन। मैले बारम्बार भने बेरोजगार भनेको यो है, महिलाहरू पनि पर्नुहुन्छ त्यसमा, अनि पुरुषहरू दाजुभाइहरू पनि पर्नुहुन्छ। 18 वर्षदेखि 59 वर्षसम्मका महिला दिदीबहिनीहरू अथवा पुरुष दाजुभाइहरूले त्यहाँ फारम भर्न सक्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ यहाँ कुन कतिजना हुनुहुन्छ उहाँहरूलाई 100 दिनसम्म अथवा 50 दिनसम्म राज्यको तर्फबाट रोजगार दिलाउने निमित्त भनेर आह्वान गर्दाखेरि पनि हामीले प्रत्येक टोल बस्तीमा सूचना टाँगेर सूचना पठाएर हामीले त्यो जानकारी गरायौँ। तर अहिलेसम्म जम्मा 3 जना मात्रै नाम दर्ता गर्न आउनु भएको छ। यसको अर्थ के हो त भन्दाखेरि फोक्सिङकोटवासीहरू, फोक्सिङकोटका दिदीबहिनी दाजुभाइहरू कोही पनि बेरोजगार हुनुहुन्न। त्यहाँ चाहिँ यो तथ्याङ्कले कोही पनि यहाँको फोक्सिङकोटवासीहरू बेरोजगार छैनन् भन्ने देखाउँछ यसले। र हामी बेरोजगार हुनुको मतलब, हामीहरू खाडीको मुलुकमा भौतारी हिँड्नुको मतलब, हामी मलेसियाको चिसोमा गएर काम गर्नुको मतलब के हो त भन्दाखेरि हाम्रो यहाँ पाखा पखेरा सबै बाँझो छोड्ने अनि काम पाइएन, यहाँ नेपालमा काम छैन भनेर विदेशमा भौतारी हिँड्ने यो जुन हाम्रो चलन छ, यही चलनले गर्दाखेरि अहिले हाम्रा युवाहरू खाडीको मुलुकमा भौतारेर हिँड्नुपर्ने, मलेसियातिर गएर के अरे नोकरी गर्न जानुपर्ने अवस्था। हामीले त्यही विभिन्न किसिमका हाम्रा कृषि पैदावारहरू के अरे उत्पादन गरेर हामीले आम्दानी गर्न सक्छौँ नि। हामीले अदुवा खेती गर्न सक्छौँ, मैले अघि भने सामूहिक रूपमा अदुवा खेती गर्न सक्छौँ। हामीले बाँझो रहेका बारीहरू सामूहिक रूपमा कोदो उत्पादन गर्न सक्छौँ, सामूहिक रूपमा मकै उत्पादन गर्न सक्छौँ। तर हामीमा के हुनु पर्यो त भन्दाखेरि जाँगर हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, अनि मात्रै हामी रोजगार बन्छौँ, हामी विदेशमा गएर भौतारिनु पर्दैन। त्यसैले मैले यति कुरा राख्दै यहाँ हाम्रो कार्यक्रमको लागि जुन प्रदेश सभाका सांसदज्यू पनि उपस्थित हुनुभयो, रम्भा गाउँपालिकाका अध्यक्ष अनि प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र मैले 74 साल असार 18 गते शपथ लिएको बेलामा सबैले रम्भा गाउँपालिकालाई नमुना बनाउँछ भने सबैले रम्भा के अरे सबै वडा अध्यक्षहरूले हाम्रो वडालाई नमुना बनाउँछौँ भनेर हामीले त्यो बेलामा आफ्नो के अरे वचन हामीले त्यो बेलामा व्यक्त गरेका थियौँ। र स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि फोक्सिङकोट के हो त भन्दाखेरि एउटा पछाडि परेको कुपोषित भएको वार्ड हो फोक्सिङकोट स्वास्थ्यको क्षेत्रमा, अथवा मरणच्यासी वार्ड हो। त्यसो भएको हुनाले रम्भा गाउँपालिकाले यही वर्ष तपाईँले एउटा के नमुना कार्यक्रम गर्नुहुन्छ त, एउटा हेर्न लायकको अथवा प्रशंसा गर्न लायकको के काम गर्नुहुन्छ भन्दाखेरि यही मरिच्यासी स्वास्थ्य संस्थालाई अलि दोहोरो बनाउनु पर्यो, अलि व्यवस्थित गराउनु पर्यो। यहाँ कर्मचारी बस्ने ठाउँ पनि छैन, के अरे त्यो सुरक्षित सुत्केरी गराउने ठाउँ पनि अभाव भएको हुनाले मैले यही गरौँ त भनेर मैले त्यो प्रस्ताव राखेर अध्यक्षज्यूबाट हामीले माघ 18 गते 20 लाखको बजेट विनियोजन भएको, तर हाम्रो प्राविधिक कारणले गर्दाखेरि हामी आफैभित्र सहमति बन्न नसकेको कारणले गर्दाखेरि अब हामीले यही के अरे भोलिदेखि अब यहाँ काम सुरु गर्छौँ। अस्ति मात्र यो घरेलु कार्य सकिएको छ। अनि आजको यो कार्यक्रमले गर्दाखेरि पनि हाम्रो यहाँ अलिकति ढिलो भएको हो र हामीले जति सक्यो छिटो मैले त्यहाँ अध्यक्षज्यूलाई भनेको छु, उपभोक्ता समितिको अध्यक्षज्यूलाई र अन्यलाई पनि मैले सहयोग गर्नको निमित्त पनि मैले आग्रह गरेको छु। त्यसैले अब धेरै कुरा नगरिकन यहाँ उपस्थित हुनुभएका सबै हाम्रा प्रमुख अतिथि लगायत सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्नु अगाडि अघि नै शिव सरले भन्नुभएको छ, कोही भिआइपी छ, कोही सामान्य किसिमको नास्ता छ भन्नुभएको छ। अब त्यता गएर तपाईँहरूले सामान्य किसिमको नास्ता लिएर आफ्नो ठाउँतिर गइदिनु हुनुको निमित्त पनि आग्रह गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
टिभीमा यहाँ बस्ने के? त्यहाँ बस्ने भनेको।
हुन्छ।